Hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चो हुनुहुन्छ। म पनि यहाँ सन्चै आरामै छु होइन। र आज चाहिँ मलाई चाहिँ खेततिर देख्नु होला होइन, मेरो ड्रेसअप हेर्दा चाहिँ कता कता जाला जस्तो लाग्छ होला। र आज म जानेवाला नै छु होइन। म मात्रै होइन, मसँग चाहिँ चारजना जाँदै हुनुहुन्छ। र हामी चाहिँ आज काठमाडौँ जाँदैछौँ होइन। म चाहिँ यहाँ साथमा नै छु। जाँदै अब यहाँबाट तालमुख गएर जलनसित भेटेर जलन र दानियलसँग हुन्छ, दुईजनासँग सँगै हामी हलतर्फ जानेछौँ। र हलबाट हामी बस चढेर डाइरेक्ट काठमाडौँ, किनकि अब भोलि र पर्सि चाहिँ हाम्रो गेम छ। हेरिराख्नु होइन, माएर साथ दिनु कस्तो लाग्छ होइन। जाँदै गरेको यस्तो कुलो बढेर आएर रहेछ होइन। रातभरि त्यस्तै पानी परेको थियो कि, अनि त्यही भएर नि होला। I hope बाटो चाहिँ केही भएको छैन होला, हामी छिटै नै पुग्नेछौँ, किनकि आजै फेरि हाम्रो वेट जोखिम राख्न सक्छ। हेरौँ के हुन्छ। बेलुका भनेपछि बेलुका 7-8 बजीतिर हुन्छ भनेपछि त अब टाइम चाहिँ छ छन चाहिँ अलिकति छिटो निस्क्यो हामीलाई बेनिफिट, किनकि मेरो 1 केजी चाहिँ अझै बढी नै छ कि। गयो भने अब वाटर कट रनिङहरू गरेर घटाउन पनि सकिन्छ। र यहाँबाट ट्याक्कै टाइममा पुगिहाल्छ। वहाँ गएर चाहिँ कसरी घटाउने गएको छ होला नि होइन। सो हामी चाहिँ हिँडिसक्यौँ, चलाउनु निस्किसक्यौँ।
मिलिटेरीको जुत्ता मेरो परेट खेल्दा फाट्यो, ए मिलिटेरीको जुत्ता मेरो परेट खेल्दा फाट्यो, ए बुटल जाँदा लाको पोखरा आउँदा छुट्यो, ए बुटल जाँदा लाको माया चितवन आउँदा छुट्यो, ए भौ माया लाउँदिन मैमा नगर के रे।
जलन फुल्ली जोस। बुटोल जाँदा जाको माया चितवन आउँदा लगन गाँठेर के के थियो यार पनि बिर्सेँ।
हामी गीत सुनिदिनु परेन।
त हामी चाहिँ अब हिँडेको, दानियललाई वेट हानियो, त्यसपछि चाहिँ हलतिर जान्छ।
दानियललाई वेट हान्ने नि, हामी माथि खाजा खाने ठाउँमा गएर वेट हान्ने,
अनि त्यसपछि हामी चाहिँ हो
आलु पराठा हान्ने गएर हिँड्यो नि त हामी खास। पैसा हेरौँ है त,
कति रहेछ,
पैसा हेरौँ है।
अनि धेरै नै पुग्यो जस्तो लाग्थ्यो कि रे। नागरिकता पोको पारेर हाले
नागरिकता हो यो चाहिँ। इल्ला पैसा
त उयो 10 रुपियाँ रहेछ।
केही यो 10 रुपियाँ त त्यो होइन चल्छ चल्न त।
चल्ने 10 रुपियाँ होइन, म चलाउने 10 रुपियाँ होइन कि,
होइन यो चलाउनु 10 रुपियाँ होइन।
जस्तै यो 50 रुपियाँ चलाउने 50 रुपियाँ होइन, त्यस्तै त्यो
यो मलाई फेरि यसको फेरि अहिले 300-400 रुपियाँ छ भाउ नेपालमा मार्केट भ्यालु यसको।
एक दुई वर्षपछि अझै बढ्छ, बढेपछि
यी यो मलाई एक्सले दिएको फुल हो, बुझ्यो नि केटा हो, यो एक्सले दिएको फुल हो क्या, त्यो अझै याद छ नि त मलाई, त्यही भएर राखिराखेको छु।
ल।
त्यसले दिएको फुल हो।
अब जलन जस्तै इमोसनली फेरि सेन्टीमा छन् होइन, त्यही भएर
म त फेरि होइन लभ गर्दै नगर्ने, गरेपछि फेरि छोड्दै नछोड्ने खालको हो नि त फेरि।
चाहिँ अब
त्यही भएर त्यसले छोडेर गयो नि मलाई बाल छैन फेरि, बाल छैन फेरि छोडोस्, तर मैले छोडेको छैन, त्यही कुरो फेरि इम्पोर्टेन्ट।
ल होइन, त्यस्तै हो।
ल केटा बाई बाई, फाइटको दिनमा भेट्नुपर्छ, हेर्नुपर्छ फाइट होइन, सबले लाइभ पनि हाल्छौँ हामी, लाइभमा पनि सपोर्ट गरिदिनु। अब आजको भ्लग चाहिँ अब बेलुकासम्म हामीले अपलोड गरिसक्नुपर्छ, भोलि बिहानसम्म अपलोड गरिसक्नुपर्छ, किनकि भोलि त हाम्रो फाइटै हो।
भोलि आना।
त्यही भएर अब गएर होइन गोल्ड मेडल 4वटा गोल्ड मेडल हो करे 8 चाहिँ केही नभए नि 3टा त आउँछ गोल्ड मेडल। त्यही यो कुरो चाहिँ यो नि केटा हो।
ल एकदम
अनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभुलाऊ है, फेरि घरै आएर धोबिहाल्छु म।
एकदम जब क्रसु काम छैन
अनि फेरि प्रकाश हान्छु नि।
नकआउट। हाम्रो गाई चाहिँ यता छन् होइन, सायद तिम्रै भरमा है सबै।
Yo, what's up? What's up, my gang? Welcome to Hood.
हामी चाहिँ अब ढाक्क निस्किन लागेको छौँ होइन।
हेर केटा, स्पोन्सर तिमीहरू हो, पैसा हाल्ने। गाडी भाडा धरी छैन मसिम त, हेर
होला नि गाडी बाटो टाढा कुरा, साथी बाटो आउनु त्यो पछि पैसा दिने पैसा त छैन।
गाडी भाडा पनि छैन मसिम त। खोइ हामी त्यो रग्बी खेलेर आउँछ, मुद्ने पैसा नभएर त्यो चाहिँ 5 रुपियाँ दिएर आइदिएको मुद्ने पैसा नभएर
जस्तै भयो
घर मुतेर आइदियो। अनि पछि बसी दिएको नि त। अनि
कुमारी आउनुहुन्छ, हामी कति जान लाग्यो?
हामी चाहिँ यता छौँ। अहिले चर्को बोल्नु नि, तपाईँ बोलेको मैले सुनिनँ, क्यामेरा झन् कहाँ सुन।
सानी
सेकेन्ड नेसनल मुए थाई च्याम्पियनसिप खेल्न जाँदैछन् केटाहरू सेमी
सानी सानी
एमेच्योर फाइट।
यो चाहिँ हाम्रो फाइटरहरू होइन, जलन, म, दानियल भाइ, मसेस गुरु होइन, अरू गुरुहरू हामीले बिदाई गर्न आउनुभएको छ।
है यहाँले
यो लेखनाथ डोजो मुए थाई फिटनेस मुए थाई एन्ड फिटनेसबाट सबै मिले खेलाडीहरूलाई शुभकामना सहित हामीहरू बिदाई गर्न सानी। ल दादाहरूलाई पेट पेसेन्ट खाना लगाइहाल्नुहोस्।
यो खाना लगाइदिनु होइन, म आदरणीय गुरुङ सुभाष खड्काजीलाई हार्दिक अनुरोध।
ल चप्पल ननिकाल है, फेरि यहाँ धतरमा चप्पल लाएर आएको छु म यहाँ। चप्पल पनि फेरि रङै रङ भएको चप्पल। ल
तपाईँहरूलाई शुभकामना। यहाँ आउँदाखेरि चाहिँ हामी मेडलसहित पुनः स्वागत गर्न पाइयो।
मेडल सहित स्वागत गर्न पाऊँ र विजयले मिठो खाद्यको खुवाएर उनीहरूलाई भव्य तरिकाले। खै विजय कहाँ छ? विजय कहाँ हरायो? ल शुभकामना छ हामीहरूका तर्फबाट, सम्पूर्ण क्लबको तर्फबाट, हामी खेलाडीहरूका गुरुहरूका तर्फबाट है। एकदमै वेल कन्फिडेन्सको साथ लड्ने खेल्ने, केही समस्या पर्ने बित्तिकै मोसेस गुरुका माध्यमबाट इन्फर्म गरिहाल्छ है। मोसेस गुरु जस्तै हुन्छ, एकदमै कन्फिडेन्स साथ लड्नु पर्यो, चट्ट स्मार्ट तरिकाले चलन है। ल हाम्रो मसे यो सुरुवात भएको छ, यो थाई बक्सिङमा यो म्याच जित्ने बित्तिकै इन्टरनेसनल म्याचको लागि तयारी थाल्नु। प्रतियोगिताको एउटा खालको लर्निङ भइरहेको छ।
शुभकामना दिन्छु।
खै ताली खै त, ए ताली बजाउँदा सानो क्ल्याप क्ल्याप ह्यान्डसेक गर्नु पर्छ दादाहरूलाई, ह्यान्डसेक गरेर ल।
भिडियो।
हामी चाहिँ निस्किनु लागेको होइन, हाम्रो बिदाई कार्यक्रम चाहिँ भयो।
देखाउनु पर्यो।
अब हामी चाहिँ हिँड्न लागेको।
मोसेस मेरो चाबी खै केटा, हामी त चिया खान बाँकी नै छ त।
त्यसमा पिएर हिँड्ने, जलन फेरि कप नै बोकेर आइछन् क्या चिया। ल हामी चाहिँ बस्यो, हामी चाहिँ अब हिँडेको होइन, ठिक छ नि?
ठिक छ भनौँ है, यात्रा सुरु भयो हाम्रो अब।
9, 10, 11, 12 है। ए यताको हजुर हजुर यता लाइनमा बस्नु है।
You know, मैं भी हार्वर्ड में पढ़ना चाहता था, लेकिन मेरे पिता मेरे जैसे दौलतमंद नहीं थे। But Vijay is lucky that. और अब आप सबके लिए एक सरप्राइज, मैं इसे अपना वारिस नहीं बनाऊंगा। ये कंपनी मुझे किसके हाथों में, तीनों की काबिलियत देखने के बाद मैं फैसला जो बेटा इस काबिलियत की रेस को जीतेगा
हाम्रो गुरुले चाहिँ सास रोकेको होइन।
हिरो लिएर हिँडेको आज।
वो बनेगा मेरा वारिस।
लास्ट टाइम पनि सास रोकेर गएको थियो, नेसनल खेल्न जाँदैन, अहिले नि त्यही होइन लगेछ, ठिक छ सबजना।
क्या दोस्त, भाइयों के बीच मुकाबला करवा रहे हैं। Yes, it's the survival of the fittest, isn't it?
मसिसको चाहिँ भुस भइसक्यो अचार। अगाडि मान्छे चलिरहेको छ, म चाहिँ मस्त यतै एडिटिङमा बिजी छु क्या।
Mama. Hello, hello, hello.
म चाहिँ भिडियो बनाएको चाहिँ एडिट गर्दैछु 2 हप्तापछि।
इतना बड़ा सरप्राइज किन सरप्राइज भव।
जस्तै कसैले गर्ने
हामी चाहिँ खानाको लागि होइन,
नखाने नखाने होइन।
हाम्रो चाहिँ खाना आउनु लागेको होइन, सलाद त्यत्रो बोकेर आइछ, भात त्यति छ। मसेस गुरुले चाहिँ नखाने, डेन्जर डेन्जर तर्साइदिने हो क्या आज तपाईँको तपाईँ हामी।
ठिक छ तिमीहरू यो
सेकेन्ड मिल आउँदैछ ए थर्ड
यहाँ
चिकनको झोल
छ यता होइन पर्दैन केटाहरूको छ कि
अहिलेलाई पर्दैन, अर्कोचोटिलाई भन्नुभयो।
अब खान्नै आउँदैन, अब जान्न आज चाहिँ अब जान्न।
अब यसपछि जाने यही लट मात्रै लास्ट लट।
ए ल हामी के खाने होइन, हल्का ठिक छ। जलन चाहिँ हात धुँदैछन् उता, हामी चाहिँ यता जाँदैछौँ। फेसबुक पेजमा आइसकेको फोटो
आइसक्यो त नि सर।
लडी छ। काठमाडौँ भ्याली छिर्यो हामी चाहिँ, मान्छे म मात्रै। So final.
अहिले हामी चाहिँ आइसक्यौँ होइन।
यहाँ त यस्तै हो कि होइन,
हामी चाहिँ अब
नलिरहेको उताबाट।
अनि हामी फेरि ट्याक्सीमा
रङ्गशाला आइसकेछ। पहाड
ए पहाड कि काठमाडौँ होइन,
आइन्छ केटाहरू फेरि अलि ज्याक ज्याक पऱ्यो क्या, पेलिनु पर्छ।
हाम्रो यात्रा सुरु भएको अवस्था।
सुरु भएको अवस्था एकछिन
फर्किने भने कहाँबाट युटर्न नजिकै छ रङ्गशाला।
ओए धरहरा देखियो नि त,
हो
धरहरा होइन।
धरहराको माथि जान पाइएला कि नपाइएला।
रङ्गशालामा हामी चाहिँ एन्टरिङ हान्छौँ अब।
रङ्गशाला आइपुगेको अवस्था, आइपुगेको अवस्था। यही
सो हामी चाहिँ आइसकेका छौँ होइन।
वाट्सएपमा ग्याङ भनौँ न
हामी चाहिँ गएर यत्तिकै सानो सानो ठाउँमा बस्दै बस्दै
त्यो होइन होला
राष्ट्रिय खेलकुद प्रशासन भनेको डाइरेक्ट फेरि होइन यस्तो डाइरेक्ट चाहिँ हिँड्दै पानी पऱ्यो कि
पानी पर्दैछ है, काठमाडौँको पानी
काठमाडौँको पानी। अब के हुन्छ, घटाउने भनेको के अरे, घटाउन देला जस्तो लागेन, छाँटकाट छैन कि। प्लेयरहरू फाइटरहरू यहाँ पुरा फर्म भरिरहेका छन् होइन।
त्यही
आरामसित रेस्ट हान्ने, भोलि दम धुलाई हान्ने होइन।
कति केजीसम्म दिँदो रहेछ र अनि 63 100 ग्राम नि नदिने रे।
सो होइन 1 केजी चाहिँ बडीमै खेल्न लगभग 400 ग्राम जति बढी आएको थियो।
अँ 100 ग्राम नि नदिने रे। अनि 67मा खेल भन्ने अनि त्यसले 63मा कसरी खेलाएको थियो नि
56.6 आएको थियो मेरो चाहिँ होइन। अनि अब 70 केजी 57मा खेल्न पाउने भए के भने घटाउनु परेन आनन्द। हामी चाहिँ होटलतिर जाँदैछौँ अहिले चाहिँ होइन। पानी परिरहेको छ, त्यही पनि बाल्दै नदिकन ढुक्कसँग हिँड्दैछ। ल बेलुका आउँछ हाम्रो गेम सिकाउँदै। होटल यहीँ रहेछ, हामी उता पुगेर आइदिएको, फेरि फर्केर उताबाट सिधै नआइकन उता रहेछ त हिँडेर।
होइन, कहिले काहीँ यस्तो घुम्न नि पर्छ कि।
ओ कस्तो गनाएको खतरै छ त होइन। होटलहरूमा नि तलै जिम रहेछ प्र्याक्टिसको लागि। यस्ता चाहिँ के हो, बौद्धको दाजुभाइको दाजुभाइ के पार्किङतिर लर जुत्ता पार्किङ गर्ने हो कि। हामी चाहिँ ट्याक्क होटलमा चेकिङ गर्दैछौँ होइन। हाम्रो होटल चाहिँ कपाल काट्न हिँडेछौँ होइन। पानी पऱ्यो त्यही पनि कपाल काट्नको लागि हिँडिरहेको छ।
कता हिँडिन्छ कता हिँडिन्छ थाहै छैन अब।
कता हिँड्छ म्याप हेरेर होइन, बाटै छैन कतै हिँड्यो त्यस्तै। हामी चाहिँ अब कपाल काट्न लागेको होइन हाम्रो दाईको पसलमा। यत्रो 10 मिनट हिँडेर यहाँसम्म काठमाडौँमा राति राति हिँडिरहेको छ, हामी काम छैन होइन। पानी परेको बेला
लास्ट गाह्रो भइरहेको
पास क्या
पाक पास
ए हामी चाहिँ बाटो हराएर कता कता आइछ। यता तल बाटै छैन, बाटै हराइको है। कता कता छिर्यो, कता कता छिर्यो।
अब गयो घट्नु भयो।
अब वेट अघि नै हराउनु पर्ने रहेछ, वेट अघि नै घटिन्थ्यो होला नि।
ए अनि बाटो धन्न आइपुग्यो यार,
फाइनली 1 घन्टा यता र उता नाचेर बल्ल बल्ल बाटो खोजेर आइयो।
Continue on to NH03, Tripura Marg.
कति पारी हिँड्न पारी उता उताबाट कता
धन्न आयो यार।
बल्ल बल्ल बाटो आइयो। होटलमा चाहिँ आइयो बल्ल बल्ल जताततै घुमेर बल्ल आइयो। अब खाना खानु चाहिँ तलै सोध न त्यही भयो। अब चाबी लिएर गएछन्, अब भोलि खाना खाने ठाउँमा गएर खाना साना खाएर आउने अब फेरि। त्यो अब डाइरेक्ट होटल चाहिँ खाना खान जानु लाग्छ। हामी चाहिँ फेरि खाना खान नि फेरि तल जान पर्ने क्या। ओके हाम्रो खाना आएछ होइन, भोक लागेर दबाउन पाए हुन्छ होइन।
भोक
ल जलन दोष
भात ल्याइदिनु
ठिक छ नि। अब हामी चाहिँ रुमतिर जाँदैछौँ। हामी खानासाना खाएर गयौँ होइन। रुम पनि यहाँ माथि छ। के हो बुढोहरूले पुरा यहाँ राखेर होइन खाना खाएको, म माथि जाने रहेछन् पचाउँछ भनेर क्या
होला होला त्यही होला होला होइन।
त्यत्रो हिमालय
अबि धर्का हानिरह यसो झगालिराखेको।
ऊ फेरि जति सबै यता सुतिरहेको छ होइन। यता उस गर्छन्, एउटा चाहिँ उता फोनमा बोल्दैछन्, एउटा जलन फेरि टिभी हेर्दै मस्त यता मुभी हेर्दैछन्। म चाहिँ यतै माथि चार्जरमा आएर यता छु होइन। अब एकछिन एडिटिङ सेडिटिङ गरौँ भनेको सोचमा मुस्ताङ भ्लग चाहिँ अलिक पछि आउँछ होला गाइस। यो भ्लग बाबासित फोनमा बोल्दै थिएँ होइन, यहाँनिर आएर चाहिँ ट्याक्कै के देखाउँदाखेरि ट्याक्क धरहरा त उति धरहरा चाहिँ ट्याक्कै यहीँ रहेछ कि, यहीँ रहेछ कि थाहै छैन कि, ट्याक यहीँ देखेको यस्तो तन्केको त धरहरा त्यहीँ देखितिर रहेछ। अझै दुईजना मुभी हेर्दैछन् होइन। यति भन्दै आजको भ्लग यति नै, फेरि भेटौँ अर्को नयाँ भ्लगमा। सबजना टाटा बाई बाई, see you।